नमस्कार दर्शकवृन्द, म विकास तिमसिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो बैकुण्ठपुर। म छु यति बेला डुवर्सको जलपाइगुडी जिल्ला अन्तर्गत बाग्राकोट ग्राम पञ्चायत अन्तर्गत पर्ने टोटगाउँमा र यति बेला टोटगाउँलाई टिस्टा नदीले आफ्नो बसमा लिइसकेको छ र टोटगाउँ पूर्ण रूपले प्रभावित भइसकेको बेला छ। पछाडिपट्टि हजुरहरूले देख्नुहुँदैछ एकदमै क्यामेरामा टिस्टा नदीको विकराल रूप, जुन रूप हामीले विगत अक्टोबर महिनामा देखेका थियौँ भने यो जति पनि नदी बगिरहेको क्षेत्र देख्नुहुँदैछ यो टोटगाउँवासीको खेती गर्ने जमिनहरू हो। तर विगत अक्टोबर महिनामा आएको भीषण भल पहिरोको कारणले टिस्टा नदीले आफ्नो रूप परिवर्तन गर्दाखेरि टोटगाउँवासीको खेतीपाती गरेर जीविका उपार्जन गर्ने सम्पूर्ण जमिन नै टिस्टा नदीले आफ्नो बसमा बनाएपछि यति बेला टोटगाउँवासी बर्खा लाग्न सुरुमा नै टोटगाउँवासी विस्थापित हुनुपर्ने स्थिति छ। यति बेला लगभग 60वटा भन्दा अधिक घर परिवारहरू यहाँबाट टिस्टा नदीको कारणले गर्दा यहाँबाट अन्यत्र सर्नुपर्ने स्थितिमा आइपुगेको छ भने यति बेला म टोटगाउँबाट प्रत्यक्ष प्रसारणमा हजुरहरू समक्ष यहाँ यी दृश्यहरू लिएर आएको छु भने यहाँका स्थानीय मानिसहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। र विगत अक्टोबर महिनामा पनि सिक्किमबाट सुरु भएको भल पहिरोको कारणले पहाडी क्षेत्र लगायत तराईका विभिन्न ठाउँहरू, डुवर्सका विभिन्न क्षेत्रहरू प्रभावित बनेको थियो भने टोटगाउँ पनि त्यति बेलादेखि नै पूर्ण रूपमा प्रभावित बनेको गाउँ हो। र आज यहाँ टोटगाउँमा आएको छु र म यहाँ टोटगाउँका यहाँका स्थानीय नागरिकहरूसँग म कुराकानी गर्नेछु। हजुर नमस्कार। हजुरलाई हजुरको नाम?
नमस्कार। कवीर थापा, टोटगाउँ, बाख्राकोट,
ग्राम।
माल अनि जलपाइगुडी। तो हालमा पनि अहिले कमसेकम लगभग 13-14 दिनको यो एकदमै विकराल यो वर्षाको कारणले गर्दा खास गरी चाहिँ यहाँको रूप बिग्रेको चाहिँ 2021देखि नै हो। र हाम्रो यस्तो खालको एउटा टिस्टा नदीले यस्तो यति साह्रो चाहिँ विनाश गर्छ भन्ने कुराहरू हामीले एक मनमा 10 मनमा एक मनमा सोचेका थिएनौँ। तर हालमा अब तपाईँको अहिले हामी यो घर यो हाल यो आसपासमा घर छोडेको त मैले त अहिले एक हप्ता भयो। अहिले छिमेकी अलिकति सुरक्षित जग्गामा म बसोबास गरिरहेका छौँ र यहाँ कमसेकम 50 घरभन्दा बढी चाहिँ एकदमै यहाँ चाहिँ विस्थापित भइसकेको छ। अब यहाँ कुनै पनि भोलिको दिन चाहिँ यहाँ आशा छैन। यसो हुँदाखेरि हामीले अब प्रशासनलाई अनि ग्राम पञ्चायतलाई पनि हामी अवगत गरिसकेका छौँ कि कहीँ न कहीँ हामीलाई चाहिँ केही न केही एउटा प्रशासनको मार्फतबाट केही पहल गरिदिया जाओस्। हाम्रो यहाँको कमसेकम 50देखि 60 घरको चाहिँ विशेष हालचालै यो चाहिँ एकदमै बेहालत भइसकेको छ र अहिलेसम्म चाहिँ जनधनको त्यो क्षति भएको छैन, किनभने हामीहरू चाहिँ कोही बेला दिनमा त्यस्ता विकराल वर्षा भएको कारणले गर्दा सामानहरू, पशु प्राणीहरू, अनाजहरू चाहिँ हामीले छिमेकी अलि माथि सुरक्षितमा हामीले सारिसकेको हुँदाखेरि चाहिँ र रातमा हाम्रो कति घरहरू 2021 चाहिँ 9 घर एकदमै तपाईँको टिस्टा नदीले विलिन गर्यो। अब त्यहाँदेखि लिएर अहिलेसम्म चाहिँ तपाईँको अब यहाँको लागि चाहिँ हाम्रो आशा टुङ्गिएको छ र साथसाथै अब त्यहाँदेखि भविष्यमा त्यहाँदेखि यो टोटगाउँ जति बसोबास गर्ने साइड भित्र साइडमा पनि भविष्य हुँदैन होला भन्ने हामीलाई आशा छ।
टोटगाउँभरिमा कति घरहरू छन् लगभग?
हाम्रो लगभग 200 घरभन्दा बेसी छ।
हजुर छन् है।
हजुर, यो लगभग 35देखि लिएर 40 वर्षसम्म चाहिँ भइसकेको गाउँहरू।
कति वर्ष पुरानो गाउँ हो यो? ग्राम पञ्चायत यहाँ को हुनुहुन्छ पञ्चायत सदस्य?
पञ्चायतको अहिले सदस्य चाहिँ तपाईँको प्रेसिडेन्ट चाहिँ हाम्रो राजेश भाइ हुनुहुन्छ र यो मोटामोटी
हजुर, तपाईँको सांसद जयन्त कुमार रोय।
हजुर, संसद चाहिँ जयन्त कुमार राई हो।
हजुर, एमएलए को हुनुहुन्छ यहाँ?
एमएलए हाम्रो ब्रुचिक बराइक हुनुहुन्छ।
उहाँहरूको भिजिट भएको छैन यहाँ?
उहाँहरूको चाहिँ यसरी खबरहरू चाहिँ भइराखेको छ, समाचारहरू चाहिँ आइरहेको छ, यहाँ अपडेट चाहिँ लिइराख्नु भएको छ। र यहाँ चाहिँ अब ग्राम पञ्चायतको मेम्बर चाहिँ यसरी हाम्रो गाउँकै भएको कारणले गर्दा अपडेट चाहिँ दिइराख्नु भएको छ। र आज पनि अब हाम्रो अब
यहाँ पहिला त नदी त्यो पर त्यो देखिँदै गरेको जङ्गलसम्म थियो, त्यतै थियो भन्ने कुरा छन् है।
लगभग लगभग यता हामीले यहाँ देख्दै गरेको चाहिँ यो नदी अहिले बगिरहेको छ। त्यहाँदेखि लिएर लगभग झन्डै तपाईँको आधा किलोमिटर उता 50-60 मन धान आउने हाम्रो लागि रोजीरोटीको लागि चाहिँ व्यवस्था चाहिँ यतैबाट हुन्थ्यो।
हजुर हजुर
अब यता होइन, र यसो हुँदाखेरि चाहिँ हामीले आसेपासको छिमेकीहरूको जमिनहरू यसरी भागीमा हामी गर्दै हामीले चाहिँ आफ्नो रोजीरोटीको लागि चाहिँ हामीले चाहिँ मेहनत गरिराखेका थियौँ।
हजुर।
र अब हामीले भविष्यमा चाहिँ अब प्रशासन सरकारतर्फबाट कहीँ न कहीँ एउटा सेफ्टी जग्गामा चाहिँ पहल गरिदिया जाओस् भनेर चाहिँ हाम्रो चाहिँ यही नै हाम्रो चाहिँ आवेदन गरेका छौँ।
हजुर। अब यहाँको स्थिति विषय है यस्तो भयावह छ, अब के छ तपाईँहरूको अब फ्युचर प्लान के गर्नुहुँदैछ अब ज्यान बचाउनको निम्ति?
अब यहाँको लागि त हामीले तपाईँको यो 50-60 घरको यो जति पनि दुई लाइन हामी देख्दै गरेको छ, यो त हामीले माया मारेकै हो।
हजुर।
र भविष्यको लागि यो नदी त अब यो दुई लाइन खाइसकेपछि कभर गरेपछि त अलि भित्र साइड गएपछि त टोट गाउँको विशेष बसोबास अरू अन्य अन्य बसोबास गरेको पनि अलि माथि बसोबास गरेको पनि त्यहाँको पनि आशा त छैन, किनभने नदी घुसिसकेपछि त त्यहाँ पनि आशा हुँदैन।
छैन, हुँदैन
र यहाँ कमसेकम 200 घरभन्दा बेसी नै छ र केही न केही एउटा प्रशासनले चाहिँ पहल गरिदिए जाओस् भनेर हामीले आवेदन चाहिँ गरेका छौँ।
गर्नुभएको छ।
अब उहाँहरूकै उपरमा छौँ हामीले।
अहिलेसम्म पहल भन्ने गरिएको छैन।
अब कोसिस त गर्दैछौँ, आलोचना हुँदैछ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यस्तो खालको चाहिँ
इरिगेसन डिपार्टमेन्टहरूबाट कुनै पहल भएको छ कि छैन?
हामीले इरिगेसन डिपार्टमेन्टलाई चाहिँ 2021मा हामीले चाहिँ तपाईँको एप्लाई गरेका हौँ।
हजुर।
1200 मिटर त अब बाँधहरू चाहिँ भएको छ भन्छ। अब 1200 मिटर त यहाँ तपाईँको यहाँ त केही उपाय लाग्ने कुरा आउँदैन यहाँ त।
हजुर, हुँदैन।
अन्त यसो हुँदाखेरि अब पञ्चायतको तर्फबाट जहाँसम्म सक्दो माथि यो सोना घाट भन्छ, त्यहाँदेखि माथि चौतारा भन्छ, त्यो लाइनमा चाहिँ उताबाट माथिबाट टिस्टा पस्दाखेरि त्यहाँबाट चाहिँ अलिकति गर्दैछ। र जहाँसम्म बचाउ हुन्छ त्यसको लागि चाहिँ खबरहरू त आइरहेछ, बचाउने काम त गर्छौँ। जहाँ चाहिँ उपाय लाग्दैन त्यहाँ चाहिँ तपाईँहरूले अलिकति सायद लाग्नु नै भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि त्यस्तै सल्लाह चाहिँ दिनुहुँदैछ।
हजुर, यहाँ के गर्नुहुन्छ तपाईँको व्यवसाय?
म त एउटा तपाईँको फार्मर हो, यस्तै अब एक दुईवटा गाई पाल्छु होइन, गाउँमा यसो अलिकति केही नै एउटा पहल होस् भनेर अलिकति पञ्चायतसँग अलिकति होइन कन्सर्न राखेर काम त गर्छौँ।
हामीले पाएको जानकारी अनुसार है यहाँ धेरै गाईबस्तु बाख्रा भेडाहरू बगाउने गरेको छ भनेर पनि खबरहरू पाइँदैछ, कतिको सत्य हो त्यो?
यो चाहिँ तपाईँको हालसम्म चाहिँ अब यो 2000 अक्टोबर 4 तारिक 23मा चाहिँ तपाईँ सायद 23 हो त्यो चाहिँ होइन, त्यति बेला चाहिँ तपाईँको प्राय प्राय त्यस्तो खालको कति पशु प्राणीहरू कुखुरा बाख्राको त अब कुरै नगरौँ, अलिकति तपाईँको त्यसको कुखुरा के अरे गाईबस्तुको चाहिँ अलिकति क्षति भयो त्यति बेला।
हजुर। ज्यान चाहिँ अहिलेसम्म गएको छैन।
अहिलेसम्म चाहिँ ज्यान चाहिँ तपाईँको अब हामीले बचाइ नै राखेका छौँ भनौँ।
अब नदीको त पिर छँदैछ है, हात्तीको कतिको समस्या धेरै छ?
हात्तीको त कम्पलसरी नै हो यहाँ त, हात्तीको त के अरे करिडोर नै हो त्यो त।
यहाँ चमकडाँगी र लालटुङ चाहिँ कतापट्टि पर्यो?
तपाईँको चमकदागी पर्यो, तपाईँको झन्डै पश्चिम साइडमा पर्यो, लालटुन दक्षिण साइडमा पर्यो।
हजुर,
अनि अब
त्यहाँको पनि स्थिति यस्तै छ।
त्यहाँको पनि स्थिति त्यस्तै हामी सुन्दैछौँ,
चमकडाँगीमा आज राति हात्तीले पनि मान्छे मारिरहेको छ।
त्यस्तै कुराहरू सुने अहिले।
हजुर।
र यहाँ त हात्ती त तपाईँको कम्पलसरी नै हो।
अब चमकडाँगी लालटुङका मानिसहरूले चाहिँ डिमान्ड गर्नुहुँदैछ सरकार समक्ष, हामीलाई अन्यत्र सारियो, सुरक्षित ठाउँमा हामी गाउँ छोड्न पनि तयार छौँ, तर ज्यानभन्दा ठुलो चाहिँ गाउँ होइन भन्ने जस्तो कुरा गर्नुहुँदैछ है। लगभग 80 वर्ष 100 वर्ष पुरानो गाउँ अरे भन्ने पनि त्यहाँका मानिसहरूले जब हामी हाम्रो भिजिटमा बताउनु भयो। यहाँको कस्तो छ तपाईँहरूको विचार?
हाम्रो पनि प्रशासन तर्फमा चाहिँ यही नै माग छ।
हजुर।
अब यहाँ चाहिँ तपाईँको टोट गाउँमा चाहिँ हाम्रो भविष्यमा चाहिँ नहुने रहेछ।
हजुर,
अब हामीले हुन्छ होला भनेर चाहिँ सोचेका थियौँ। अब बिउहरू, बिउ बिरुवाहरू, रुखपातहरू, तपाईँको नरिवल फलफुल दिने यी सबै कुराहरू तपाईँको हामीले अब त्यही त हो, हेल्प पाइराखेका थियौँ, तर भएन। अब हाम्रो अहिले चाहिँ तपाईँको विस्थापित भइसकेका छ यहाँ।
हजुर।
र आउने दिनहरूको लागि चाहिँ तपाईँको सरकारप्रति नै, प्रशासनप्रति नै हाम्रो चाहिँ आशा छ।
र दर्शकवृन्द, म छु यति बेला टोट गाउँमा र म यहाँका स्थानीय मानिसहरूसँग पनि बात गर्दैछु। म फेरि एकपल्ट क्यामेरालाई यतापट्टि खोलाको विकराल रूपको दृश्यहरू हाम्रा दर्शक समक्ष देखाइदिने म अनुरोध गर्दै म यहाँ अझ यहाँ उपस्थित रहनुभएका यहाँ गाउँवासी अन्य सदस्यहरू गाउँवासीहरूसँग पनि म कुराकानी गर्नेछु। र यो माल ब्लक अन्तर्गत बाग्राकोट ग्राम पञ्चायतको टोटगाउँ हो र जलपाइगुडी जिल्लामा पर्छ र यहाँका सांसद हुनुहुन्छ डाक्टर जयन्त कुमार रोय, साथै यहाँका एमएलए हुनुहुन्छ बुलु चिकबराइक, साथै यहाँका स्थानीय पञ्चायत सदस्य पनि हुनुहुन्छ। यसभन्दा अगाडि पनि हामीले टोटगाउँको कभरेज केही महिना अगाडि गरेका थियौँ। त्यति बेला यहाँका पञ्चायत सदस्यले हामीबाट हुने पञ्चायतको फन्डबाट हुने सक्दो भरमग्दुर प्रयास हामीले गरिरहेछौँ, गाउँको विकासको निम्ति हामीले कामहरू गरिरहेका छौँ। तर यो ठुलो बजेटको काम भएकोले गर्दाखेरि उच्च स्तरबाट नै यसको निर्माण, बाँध निर्माण गरिनुपर्छ, गाउँलाई बचाउने कार्यमा सरकारले माथिल्लो तहबाट नै कार्य गर्नुपर्छ भन्ने कुराहरू हामीलाई जानकारी गराउनु भएको थियो भने हामीसँग अझ यहाँ अर्का एकजना गाउँवासी हुनुहुन्छ। हजुर नमस्कार। हजुरलाई।
नमस्कार।
हजुरको नाम?
नाम मेरो गङ्गारानी लिम्बू हो।
यहाँको स्थिति त अब भयावह देखिँदैछ है, के भन्न चाहनुहुन्छ?
हामी त अब खोइ सरकारमाथि आशा गरेको थियौँ, अब आशा चाहिँ भरोसा लागेको छैन, किनभने मेरो घर लगेको अहिले अब यो के भन्छ नेपालको हाम्रो साउन महिना
अस्तिको भल पहिरोमा पोहोरको अक्टोबर 4 तारिक, त्योभन्दा पनि अगाडि।
पोहोर परार भइसक्यो होइन, नै अगाडिको अगाडिमा मेरो घर सार ऊ यहाँ तल जाउँ हेर्नु न अब जग्गा।
हजुर, कहाँनिर थियो तपाईँको घर चाहिँ? है जाउँ, गफ गर्दै जाउँ न त, क्यामेरामै बोल्दै जाउँ।
अनि
हजुर
त्यहाँ चाहिँ मेरो घर लग्यो होइन, र पनि सरकारले दिन्छ भन्ने आश्वासन गर्दै म यहाँ अर्काको यसो थोत्रे घरमा बसिराखेको थिएँ होइन।
हजुर, तपाईँ अगाडि जानु, अगाडि जानु। हजुर,
यो सालदेखि त्यो आशा पनि टुट्यो, यसो सरकारले दिलाइदिन्छ कि भन्दै हामी धेरै आश गरेर बसेको थियौँ, अब हुँदैन रहेछ। पोहोरको साल अक्टोबर 4 तारिकमा सबै यो पलक पसेको हो।
सरकार पक्षको चाहिँ के भनाइ छ?
खोइ
आउनुभयो भिजिटमा?
एक दुईजना मिडियो कि भिडियो मलाई त बोल्नु पनि आउँदैन होइन, आउनु भएको थियो।
हजुर, भिडियो। हजुर
हुन्छ सरकारबाट हामी यसो बस्ने, पहिले पुरानो हाम्रो 9 घर लग्यो होइन, यहाँ 9 घर माने 5 घर चाहिँ खोलाभित्रै पसिगयो, अरू चाहिँ कोही डरले भत्काएको घर यहाँ अझै छ।
हजुर हजुर, पसेको। हजुर,
कोही चाहिँ मान्छेको ज्यान चाहिँ अब दिनमा आयो, त्यतिखेर चाहिँ पानी परेको थिएन होइन, देख्ने मौका पायो।
मान्छेहरूको ज्यान चाहिँ गएको छैन अहिलेसम्म है? हजुर, मौका पाइयो देख्ने, भाग्ने मौका पाइयो है।
हाम्रो चाहिँ घर यही खोलाभित्रै पसिगयो।
ए, यो जमिन चाहिँ तपाईँहरूको घर थियो पहिला?
घर थियो, हामी यता खेती गर्थ्यौँ, 20-25 मन 30 मन धान पाउँथ्यो होइन, त्यो पनि
हजुर। र दर्शकवृन्द हेर्न सक्नुहुन्छ तपाईँले है, विराट नरिवलको रुख पनि यहाँ लडिएको अवस्था छ। यहाँ उहाँको घर यहाँ थियो भन्ने यहाँ अहिले बताउनु हुँदैछ हामीलाई है। यहाँ हामी अन्य कुराहरू पनि यहाँ दृश्य देखाउनेछौँ। टिस्टा नदीले यस्तो प्रकारको स्थिति बनाएको छ जहाँ मानिसहरूले आफू जन्मेको, आफूले स्याहार सुसार गरेको, यहाँ नै आफ्ना बालबच्चाहरू हुर्किएका, नाता नातिनीको धनी यसै ठाउँमा भएका व्यक्तिहरूले अब यसरी टिस्टाले गर्दाखेरि आफ्नो जन्मथलो छोड्नुपर्ने स्थितिमा कसको मन रुँदैन होला? कसको सँगै अन्य घरहरू पनि त्यति बेला विस्थापित भएका थिए।
उहाँहरू चाहिँ माथि अहिले पनि एउटा थोत्रे मात्रै टिन चाहिँ उकायौँ होइन, यो घरहरू उकाउनु पाएनौँ हामीले।
हजुर
यो घरको चाहिँ अहिले छोरा बुहारी मात्रै छन्, उनीहरू अब बस्ने उपाय नहुँदाखेरि बेङ्गलोरतिर कमाउनु गइरहेछन् छोरा बुहारी होइन।
हजुर हजुर
घर चाहिँ यसो इँटाहरू भत्काएर ससुराली तँ कहाँ हो र, यहीँ पर हो, यहीँ पर हो राखेको छन्।
हजुर
ऊ बुढाबुढी चाहिँ कमाउनु गए, नानी चाहिँ ससुराली घरमा राखेको छन्।
हजुर
यो घरको यो दुई भाइ थिए, आमा खोसिहाल्नुभयो खोला आउनुभन्दा अगाडि, बाबा चाहिँ पहिले खोस्नु भएको।
हजुर हजुर
अनि उनीहरू चाहिँ अब उपाय छैन, गरी खाने ठाउँ नभएपछि गए बेङ्गलोर कमाउनु।
हजुर
उनीहरू त अब जान्छ कमाउनु गए, हामी त बुढी मान्छे कमाउने ठाउँ छैन होइन। अनि यही हो, मेरो चाहिँ यहाँ मुनतिर थियो, अहिले दुई वर्ष पुग्नु लाग्यो होला मेरो घर लगेको, र पनि सरकारबाट यसो
है लगेको। अनि अहिले जहाँ बस्नु हुँदैछ त्यहाँ चाहिँ आफ्नै जमिन अर्काकोमा शरण लिनुभएको?
होइन, यो अर्काले लिएको यो दिङदिङेको मान्छेको हो, छाना बनाइराखेको थियो, हाम्रो टिन चाहिँ उकाएर बेरा बारेर बसेको थिएँ।
हजुर। ए अच्छा, अब योपालि त्यहाँबाट पनि सर्नुपर्ने स्थिति देखिँदैछ
यो पनि यो बार खोला पस्यो। अब यो पालि अब सरिसक्नु पर्ने नि, अब सामान निकाल्नु पर्ने, खोइ सरकारले दिन्छ होला भन्दै आश्वासनमा बसेको थियौँ। अब आशा लाग्नु छोड्यो, एउटा न गतिलो बनाइदिएको छ न अब हुन्छ चाहिँ भन्नु छोड्दैन, खोइ पाएको छैन आजसम्म। त्यही भएर हामी चाहिँ अब कता अब उँभो उँभो चेपतिर कता यसो हाजिरा मजिरा गर्नु पाइन्छ त्यतै भनेर अब अलिअलि नानीहरू त माथि हिजो निकालेको छु मैले माथि सिरान गाउँतिर।
माथि
अब नानीहरू त भरे कुद्नु सक्दैन भनेर मैले नानीहरू चाहिँ दुईवटा नातिनी छ होइन, अब हुनु त छोराहरू छन्, आफ्नो आफ्नो अब कमानी खाँदै बुहारीहरू लगिराखेको छ होइन।
सक्दैनन् भने। हजुर, सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई त अब हामी यस्तो गरिब पूर्वलाई यसो बसी खाने ठाउँ यसो हामीलाई सहायता गर्नुहुन्छ कि भनेर आशा लागेर अब घर लगेपछि आश गर्दै बसेको। आजसम्म हामीले केही पनि सरकारबाट पाएका
ए
छैनौँ। भन्दाखेरि दार्जिलिङ कि सिक्किमको राजु विष्ट हुनुहुन्छ, हजुर, उहाँले हामीलाई अगाडि यो मेरो घर लगेको बेला त्यतिखेर दिनुभयो होइन।
हजुर, दार्जिलिङ सांसद। हजुर, त्योभन्दा अगाडि नै। ए हजुर हजुर हजुर
टिन कति एक एक बान हो कि दुई दुई बान के हो, 8वटा टिन 9 फुटे कि 10 फुटे दिनुभएको छ होइन। अनि त्यति नै हो। अनि अब उहाँमाथि पोहोर 4 तारिक अक्टोबरमा त इलामबारी स्कुलमा निक्लेको थियौँ होइन।
हजुर। र दर्शकवृन्द, हजुरहरू प्रत्यक्ष प्रसारणमा यति बेला हेरिरहनु भएको छ यहाँको दृश्य है। यो टोट गाउँको दृश्य हो। बाग्राकोट ग्राम पञ्चायत अन्तर्गत पर्ने यो एउटा गाउँ टोट गाउँ, टिस्टा नदीको नजिकमा रहेको यो गाउँको स्थिति भने यति बेला टिस्टाले निल्न आँटिसकेको छ। र मैले यति बेला यहाँका स्थानीय नागरिकहरूसँग पनि कुराकानीहरू गर्ने प्रयास गरेँ है, र यहाँको दृश्यहरू पनि म हजुरहरूलाई देखाउन लागिरहेको छु। एकदमै भयावह स्थिति छ, एकदमै दुःखको स्थिति छ यहाँ। यति बेला सम्पूर्ण रूपले नै गाउँलाई नदीले चपेटमा लिइसकेको छ। 60 भन्दा अधिक घरहरू यहाँबाट अन्यत्र सार्ने क्रम जारी छ। आज पनि एउटा घर सार्नको निम्ति यहाँ मानिसहरू उपस्थित रहेका छन्। पूर्ण रूपले नै गाउँलाई नै तहस नहस बनाएको, गाउँलाई नै प्रभावित बनाएको स्थिति यहाँ हामीले प्रत्यक्ष हाम्रो वैकुण्ठपुरको क्यामेरामा कैद गरिरहेका छौँ र यहाँको प्रसारण हजुरहरूलाई लाइभ मार्फत पनि देखाइरहेका छौँ। र गुनासो छ, यहाँ कुनै प्रकारको सहयोग सरकार पक्षबाट भइरहेको छैन। यहाँका सांसद विधायकहरूको उपस्थिति नगण्य छ। विगत वर्षमा भने दार्जिलिङ लोकसभा आसनका सांसद राजु विष्टले यहाँ भिजिट गरेर 9 परिवारलाई 50,000 रुपियाँ गरेर आर्थिक सहयोग प्रदान गरेर फर्किनु भएको भन्ने कुराहरू पनि यहाँ जानकारी भर्खरै पाइएको छ। र देख्न सक्नुहुन्छ यो घर पूर्ण रूपले नै नदीले आफ्नो चपेटमा लिइसकेको हो। आज अलिकति दिन उग्रिएको जस्तो भएकोले गर्दा यहाँ पानी थोरै मात्रामा सुकेको स्थिति देखिँदैछ। यो घर भने टिस्टाले पुरै नै क्षतिग्रस्त बनाएको दृश्य म यहाँ हजुरहरूलाई देखाउँदैछु। र यहाँबाट पनि घरका छानाहरू खोलेर अन्यत्र सर्ने कार्यमा लागिरहेको यहाँको दृश्यहरूले नै देखाइरहेको छ। म यहाँका अन्य अझ स्थानीय नागरिकहरूसँग म कुराकानी गर्नेछु र यहाँको आर्थिक स्रोत भनेको यी गाईबस्तु, भेडा बाख्रा, कुखुरा चल्लाहरू हुन् र यी सबैलाई नै नदीले बगाएर विस्थापित बनाइसकेको स्थिति भएकोले गर्दाखेरि यहाँका मानिसहरूले आर्जन गर्ने रुपियाँ अब कहाँबाट आउँछ, कसरी बालबच्चा परिवारको जीविका चलाउने भन्ने दुःखहरू पनि यहाँ भर्खरै व्यक्त गर्नुभएको यहाँका स्थानीय मानिसहरूले भर्खरै बताउनु भएको छ हामीलाई। र यो दृश्य हो टोट गाउँको, अत्यन्तै भयावह, अत्यन्तै दुःखद दृश्यहरू छ। माल ब्लक अन्तर्गत पर्छ यो गाउँ। मैले भनिहालेँ बाग्राकोट ग्राम पञ्चायत अन्तर्गत पर्ने यो गाउँ टोट गाउँ। यहाँ सरकारले पनि भने जस्तो नजर नपुर्याएको दुःखहरू यहाँका मानिसहरूले व्यक्त गरेका छन्। र यहाँ अझ यहाँका स्थानीय मानिसहरू यहाँ उपस्थित रहनुभएको छ। खोलाको बगरमा आफ्नो घर जमिन बगाएको दुःखद दृश्यहरू हेरेर मनै अमिलो भइरहेको छ भनेर अघि पनि भन्नुहुँदै थियो। र म यहाँ क्यामेरामा फेरि उहाँलाई म ल्याउँदैछु। नमस्कार हजुरलाई,
नमस्कार,
हजुरको नाम भन्नुहोस् न।
मेरो स्तर थापा।
के छ स्थिति यहाँको, जुन प्रकारले टिस्टाले प्रभावित बनाइरहेको छ, के भनाइ छ तपाईँ?
अब के भन्नु र, अब टिस्टाले सबै कुरो लगिसक्यो, अब बासै टुटाइसक्यो होइन, के गर्नु अब, घरबारी छैन, केही छैन, अब कहाँ जाने के गर्ने, त्यही हो नि हामी त भन्नु।
हजुर,
खोइ कसैले पनि केही त नगर्दो रहेछ।
सरकार पक्षलाई धेरै
सरकारले पनि खोइ आएदेखि अहिले 3 साल 3 वर्ष भइसक्यो, खोइ केही त गरिदिएको छैन।
आउँछ जान्छ, आउँछ जान्छ, यस्तो भन्छ उस्तो भन्छ, आपत परेकोलाई केही न केही केही छैन।
हजुरहरूले हारगुहारहरू लगाउनु भयो,
ए कति त्यस्तो त कति लाग्यो होला,
के भन्छन् उनीहरूको पक्षबाट?
के भन्छ र खै, केही त भन्दैन, केही त गरिदिँदैन। गर्छौँ गर्छौँ त भन्छन् सबैले,
यो भिडियोको मार्फत के भन्न चाहनुहुन्छ आश्वासन मात्रै दिने नेताहरूलाई, सरकार पक्षका मानिसहरूलाई?
अब के भन्नु र हामी त, कसैले केही गर्दैन, के भन्नु, केही न केही नि। अब
यहाँ अर्का एकजना नागरिक पनि हुनुहुन्छ। नमस्कार हजुरआमा, हजुरको नाम?
नमस्कार। मेरो त अघि दिएको त डिकमाया लिम्बू।
हजुर भन्नुहोस्, फेरि भन्नुहोस्। हामी अहिले तपाईँ जस्तो बोल्नुहुँदैछ त्यस्तै भिडियोमा देखिँदैछ।
हजुर।
तपाईँको त अघि घर बगाइरहेको छ है, आज अब सार्ने कुरा हुँदैछ, के भन्न चाहनुहुन्छ? कस्तो स्थिति थियो टिस्टा पस्दा?
अब घर सर अब के भन्नु र, अब भन्दा भन्दा मुखै दुखिसक्यो। अक्टोबरदेखिको यसो बान ठिक लगाइदिन्छ कि भन्यो, बान लगाइदिए त हामी दुःख सुख जे पनि गरेर खानु सक्थ्यौँ होइन।
हजुर
अब अहिले त अब बान पनि लगाइदिएन, खोला त घर छेउमै आइगयो। अन्त आइगयो, अब आफ्नो ज्यान त फाल्नु त माया लाग्छ, अनि बुढाबुढी भए पनि फाल्नु माया लाग्दो रहेछ।
माया लाग्छ।
खोला पस्छ थिरिरी उँभो कुदो, फेरि आयो उँभोबाट पस्छ, निस्को उँभै भन्छ, अब छैन।
हजुर,
अनि कागजपत्र नछोडी बोकेर गयो, कुद्नु सक्ने कुद्यो, कुद्नु नसक्ने कुदेन।
अब
अनि फेरि आयो घरमा। अनि अब आफ्नो घरबार छैन, फाल्टो त यहीँ मात्रै हो। अब गरिब मान्छे जग्गा जमिन किन्नु पनि किन्दैन। अनि अब ज्यान त फाल्नु सकिँदैन, ज्यान त निस्किनुपर्छ। हाजिरा मुजिरा भानी गर्दै कसैको यसो छार्सीमा छिमेकमा बसेर भए पनि गरेर खानु त पर्छै।
आज कहाँ सर्ने प्लान गर्नुहुँदैछ तपाईँहरू? अर्को ठाउँ जमिन छ?
त्यही त छैन, जग्गा जमिन केही छैन हाम्रो।
हजुर,
अब अर्काको घरहरूमा
अर्काको घरमा यसो छोडेको घरमा यसो
कति दिन बस्ने त्यहाँ पनि?
अब अहिले टेम्पोरेरी रूपमा, अब अस्थायी रूपमा त त्यसरी बस्नुहुन्छ है।
कति दिन बस्नु।
कथङ्काल अब अहिले तपाईँको घर जहाँ डुबाइरहेछ, लगभग यो एउटा बाँसघारी देखिँदैछ।
हजुर
बाँसघारी पनि आज भोलितिर नदीले बगायो भने त यो खोला फेरि अर्कोपट्टि फर्किने जस्तो स्थिति देखिँदैछ, किनकि योभन्दा अगाडि पनि अर्को बाँसघारी बगाइसकेकोले गर्दा है गाउँभित्र पसेको रहेछ।
हजुर
अन्त अब तपाईँहरूले के सोच्नु हुँदैछ, के प्लान गर्नुहुँदैछ? बाइचान्स अब जमिनै बगाए के गर्ने भन्ने सोचिरहनु भएको छ।
हजुर। अब
यतिको वर्षको उमेरमा दुःख पाइरहनु भएको छ है।
के गर्नु र, अब
किन मार्छ भन्नुहोस्, लगाउने उँभोकै हुन्छ त।
खै अब कसैले हेर्दैन पनि, यसो बानसान लगाइदिन्छ कि यसो अर्को जग्गा यसो घरबेटीसम्म भन्दा पनि छैन। अनि हार्दिक लागेर अब होस् भनेर माया मारेर ल है यसो त्यही काठको घर भए पनि यसो दाउरा त बालेर भात सब्जी पकाइ खानु सकिन्छ भनेर यसो अनि निकालौँ है भनेको।
परिवारमा को को हुनुहुन्छ? परिवारमा
पाँचजना छजना छौँ।
हजुर, तपाईँको श्रीमान अघि भन्नुहुँदै थियो अस्वस्थ हुनुहुन्छ भनेर, के भएको छ?
हजुर हजुर। प्रेसरले भेटेको, अनि दिमाग पनि अलिक के जस्तो छ, अनि हात पनि यसले समात्यो भने समातेको समातेकै, छोड्यो भने छोडेको छोडेकै।
बुढाबुढी भएपछि त्यस्तै हुन्छ, प्रेसरले हान्छ, कमजोरी हुन्छ, दिमाग हुँदैन।
हजुर
चप्पल लायो भने अब फितावाला चप्पल दियो भने कहाँ फ्याँक्छ फ्याँक्छ, अनि ख्वाप्पै लाउने ल्याइदियो, त्यही लायो हिँड्छ।
हजुर,
अनि त्यस्तो खालको छ बुढो पनि।
कति वर्षको हुनुभयो श्रीमान? 70 पुग्नु। तपाईँको उमेर?
70 पुग्यो, मेरो 60।
60।
हजुर।
कहाँ जन्म भएको तपाईँको?
मेरो त यतै इन्डियै हो, कोक्राझारपट्टि हो मेरो त जन्म।
हजुर हजुर, आसामपट्टि। हजुर,
हजुर। अरू म कोक्राझारदेखि यहीँसम्म मात्रै आएको।
यो गाउँमा चाहिँ कति वर्षदेखि हुनुहुन्छ तपाईँ?
हजुर।
यो गाउँमा चाहिँ कति वर्षदेखि हुनुहुन्छ?
यो गाउँमा खोइ कति वर्षको थिएँ हौ म यहाँ आउँदाखेरि।
अब त उमेर भयो है, बिर्सिन थाल्नु भएछ।
हजुर। अब होस पनि उठ्दो रहेछ नि त बुढाबुढी भएपछि।
हो नि, अब झन् अब यस्तो टेन्सनमा है, रात दिन टेन्सनमा बस्नु परेको छ।
हजुर, टेन्सन। हजुर।
नानीहरू कता कता हुनुहुन्छ?
खोइ एउटा छोरा छ, छोरा यता पैसा निकाल्नु पर्यो अट्ने अछ्याउने भनेर भनेको, खोइ निकालिदिँदैन। कता गयो गयो छोरा पनि। अनि छोरी छ, नाति एउटा छ,
हजुर, को बाहिर बस्नुभएको छ भन्नुहुँदै थियो नि?
त्यही नातिनी हो।
हजुर उहाँले घर चलाउनु हुँदैछ?
छैन कहाँ, अब धेरै सेलेरी भए पो उसकै पेट मात्रै पाल्दैछ।
कुन ठाउँ हुनुहुन्छ?
बेङ्गलोर।
उहाँहरूले के भन्नुहुँदैछ? यहाँको स्थितिहरू देख्नुहुँदै होला प्रत्येक दिन भिडियोहरूमा है?
देख्दैछ नि, अब भन्छ नि त्यहाँ नबस्नु, निस्किनु कि निस्किनु भन्छ नि। अब खोला त छेउमै आएछ, के भएको अटेरी गरेको भन्छ नि। अब निस्कौँ त कहाँ निस्कौँ, अर्काको माटोमा दिँदैन घर बनाउनु पनि। अनि त्यही भनेर ऊ माथि एउटा घरमा सुत्छौँ, जसले पकाएको छ त्यहाँ ल है भोक लाग्यो देऊ है भन्छौँ, माग्यो खायो हिँड्यो, छैन। अनि
अरू केही भन्न चाहनुहुन्छ?
अरू त अब के भन्नु र, अब भन्दा भन्दा मुखै गलिसक्यो म त। आफ्नो यता बुढा पनि रोगी, म पनि रोगी, नकमाउनु सक्नु, यसो छोराछोरीले यसो कमाएर दिन्छ कि भन्यो, त्यही पनि अब माटोबारी पनि खोलाले अलिअलि यसो खोलाको बगारको छेउको भए पनि कमाइ खाँदै थियौँ, अर्काको भागी खेती गरेर खाँदै थियौँ, त्यो पनि अब टुट्यो, त्यो पनि अब टुट्यो हाम्रो।
र दर्शकवृन्द, टोटगाउँको एकदमै कहाली लाग्दो अवस्था छ। टोटगाउँ रुइरहेको छ, यहाँका मानिसहरू रुइरहेका छन्। अब टिस्टा नदीले हामी बाँच्छौँ कि बाँच्दैनौँ भन्ने आशंकाहरू मनमा बोकेर वयोवृद्ध उमेर पुगिसक्दा पनि घर परिवारको चिन्ता त छँदैछ, आफ्नो शारीरिक अस्वस्थताको चिन्ता छँदैछ, अझ त्यसमाथि पनि टिस्टाको चिन्ताले अझ व्याकुल बनाएको स्थिति छ। चिन्तै चिन्तामा हाम्रो त ज्यान पनि जान्छ होला भन्छन् यहाँका मानिसहरू। हो पनि, 21औं शताब्दीमा जहाँ हामी ठुल्ठुला कुरा गर्छौँ, सरकारले ठुल्ठुलो कुरा सिकाउँछ, डिजिटल युग भन्छ, हामी विश्वगुरु बनिँदैछौँ भन्छ, तर गरिब निमुखा जनता जसको भोटले सरकार उच्च पदमा बसेर देश हाँकिरहेको छ, देशको गाडी चलाइरहेको छ, त्यो सरकार भने गरिब मानिसहरूको स्थितिमा भने चुप्पो लागेर बसेको छ। हो, यस्तो देख्दाखेरि कसको मनमा सरकार विरुद्ध भावना जन्मिँदैन होला। यति बेला यहाँका मानिसहरूको यस्तै नै स्थिति छ। खुलेर भन्न सक्दैनन् कतिवटा कुरा, बाध्यता छ। आज सरकारको विरुद्धमा बोल्यौँ भने भोलि हामीले सहायता पाउँदैनौँ होला भन्ने चिन्ता पनि छ। तर कति दिन आफ्नो मुख थुनेर बस्ने, कति दिन यो रमितालाई नाङ्गो आँखाले हेरेर बस्ने, चिन्तै चिन्ताले यति बेला ग्रस्त बनाएको टोट गाउँबाट हाम्रो वैकुण्ठपुरले यहाँ कभरेज गर्नु पर्दैछ। हाम्रो पनि मन कुडिएर आएको छ यहाँको स्थिति देखेर, हाम्रो पनि मन रुइरहेको छ। आउने स्थिति। यो अगाडिपट्टि बाँसघारी छ। यो बाँसघारी पनि कथङ्काल आज भोलि नै नदीले बगाए फेरि नदीले अर्को रूप लिने यहाँको भनाइ, मानिसहरूको भनाइ छ। हामीले पनि त्यस्तै नै यहाँको दृश्य देखिरहेका छौँ। बाँसघारीले, बाँसको जराले यहाँका जमिनलाई, मैले भर्खरै जुन बाँसघारी देखाएँ ती बाँसघारीको जराले यहाँको माटोलाई दह्रो पाराले समाएर राखेको छ र नै अझ टोट गाउँको आधा भाग बाँचिरहेको छ। आज भोलि नै यो बाँसघारी टोट गाउँको किनारमा बसेको बाँसघारीलाई नदीले बगाए फेरि आधा उधी टोट गाउँ नदीले बगाएर लाने यहाँ प्रत्यक्ष हामीले भर्खरै भिडियोहरूमा देख्यौँ। यहाँका मानिसहरूले पनि बारम्बार त्यो कुराहरू गर्दै आइरहेकै छन्। केही क्षण अघि मैले यहाँको जमिनहरू टिस्टा नदीले बगाएर क्षतिग्रस्त बनाएको, यहाँका गाउँवासीहरू विस्थापित बनेको खबरहरू मैले देखाएँ भने, दृश्यहरू देखाएँ भने यहाँ अझ हामी माझमा केही गाउँका नागरिकहरू हुनुहुन्छ, हामी उहाँहरूसँग पनि केही कुराकानीहरू गर्छौँ। र तपाईँहरू घुम्न आउनुभएको कहाँबाट हुनुहुन्छ?
हजुर, त्यतिकै हेर्न। हामी यहाँ इलेनबारीबाट।
इलेनबारी, छिमेकी गाउँ है।
हजुर। हजुर।
अब यहाँ छिमेकी गाउँ टोट गाउँको स्थिति देख्दाखेरि कस्तो अनुभव भइरहेछ तपाईँहरूलाई, कस्तो लाग्दैछ?
अब योपालि त गाउँ हटाउनै पर्छ, नभए हुँदैन।
हजुर
जतिको खोला बढ्दैछ, यताको त सबैजना हटिसकेको छ।
हजुर,
अब खोला त आज एक दुई दिनमा अझै गाउँ पसिहाल्छ होला।
तपाईँहरू इलेनबारी त धेरै नजिकमा छ है।
हजुर।
यहाँ टोट गाउँको प्रत्येक दिनको यहाँको स्थितिहरूलाई देखेर तपाईँहरूको चाहिँ कस्तो छ अनुभव, भनाइ के छ?
एक्चुअली हामी त यिनीहरूलाई, यहाँको मान्छेहरूलाई कतिपल्ट भनेको छौँ, तपाईँहरू यहाँबाट हट्नु हट्नु भनेर, तर यिनीहरू हट्नु मान्दैन। खोला गाउँ पसिसकेको छ तर हट्दैन।
आधाउधी गाउँ त बगाइसक्यो।
हजुर, यता डल्लै गाउँ थियो, यो सबै बगाइसकेको छ।
भर्खरै हेऱ्यौँ हामीले त्यहाँ।
हजुर।
यहाँको सुझाउ, तपाईँहरूको सुझाउ मान्नु भएको छैन यहाँकाहरूले?
मान्दैन।
अब यहाँ अब गाई बस्तुहरू पाल्न सजिलो भइरहेकोले गर्दा पो हो कि?
हजुर, त्यो पनि होला। अब यहाँबाट गएर पनि कहाँ बस्छ यिनीहरू?
आफ्नो जमिन छैन।
जमिन छैन।
र यहाँ स्थानीय छिमेकी गाउँ इलेनबारीबाट यहाँ सदस्यहरू, त्यहाँका नागरिकहरू उपस्थित हुनुहुन्थ्यो र उहाँहरूको भनाइ छ, धेरै पटक टोटगाउँवासीलाई सुझाव सल्लाह दिइसकेको, तर उहाँहरूले अब अन्यत्र सर्ने व्यवस्था समयमा पनि नगरेको भन्ने उहाँहरूको भनाइ छ। हाम्रो वैकुण्ठपुर र अत्यन्तै भयावह दृश्यहरू छ यहाँको, अत्यन्तै विकराल अवस्था है। र सम्बन्धित सबैबाट नै टोटगाउँलाई यति बेला सहयोगको जरुरी छ है। सम्बन्धित सबैबाट सहयोग पुर्याउनु होला। यहाँ आएर यहाँका मानिसहरूसँग कुराकानी गर्नुहोस्, यहाँको स्थितिहरू बुझिदिनुहोस्। यति बेला हामी सबैको आवश्यकता छ यहाँका मानिसहरूलाई। र म यहाँको अझ अधिक जानकारीहरू, अझ अधिक यहाँका फुटेजहरू, भिडियो फोटोजहरू, यहाँका दृश्यहरू, समस्याहरू हजुरहरू समक्ष ल्याउनेछु। र यति बेला म यो लाइभबाट बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला हाम्रो वैकुण्ठपुर र हाम्रो युट्युब च्यानल भर्खरै सुरु गरेका छौँ, त्यसलाई पनि सब्सक्राइब गरेर हामीलाई सहयोग पुर्याउनुहोला। गाउँ बस्ती, रिमोट एरियाहरूदेखि लिएर विभिन्न ठाउँका समस्याहरू जहाँ सरकारको नजर पुगेको छैन, सम्बन्धित विभागको नजर नपुगेको ठाउँहरूको कुराहरूलाई हजुरहरू समक्ष